तपाईँ क्लिन हुनुहुन्छ, कर्मचारीले मात्र बदमासी गरेको, तपाईँले बदमासी गर्नुभएको छैन भने फेरि फर्किनुहोस् न।
पार्टीले तपाईहरुलाई कारवाही गर्ने निर्णय गरेको छ, आफ्नै मन्त्रीलाई राजीनामा दिनुपर्छ भन्दै हिँड्नुभयो तपाईँहरूले, अब के गर्नुहुन्छ?
त्यो अब मिडियामा सुन्ने कुरा हो होइन, पार्टीको आधिकारिक निर्णय होइन।
तपाईँले सुन्नुहोस्, यी कसैलाई स्पष्टीकरण लिने काङ्ग्रेसको संस्थागत निर्णय नै भएको छैन र काङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारी भने काङ्ग्रेसमा कुनै संस्था छैन विधान।
तर हल्ला छ, टाकुरी लाउँदैछ त काङ्ग्रेसको संस्थापनले।
अब हल्लाको कुरा मसँग नसोध्न न।
एउटा कर्मचारी दोषी हो क्या? तपाईँहरू चाहिँ के भन्दै हुनुहुन्छ भने गृहमन्त्री नै साँच्चीकै दोषी हो, प्रमाणित गर्न खोज्दै हुनुहुन्छ क्या तपाईँहरूले।
तपाईँले त्यो कुराको, तपाईँलाई एउटा प्रश्न सुन्नुहोस् त, तपाईँलाई एउटा प्रश्न, तपाईँ यो कुराको ग्यारेन्टी लिन सक्नुहुन्छ?
एकछिन एकछिन, पत्रकारले ग्यारेन्टी दिने होइन, तपाईँ प्रश्नको उत्तर दिने हो।
तपाईँ यो कुराको, त्यही त मेरो प्रश्न के हो भने, पख्नुहोस्
तपाईँ हाम्रो प्रश्न तपाईँ प्रश्नको
छानबिन होस्,
न एउटा कुरा,
उत्तर दिने होइन,
छानबिन आयोगले गर्दैछ नि, संवैधानिक आयोगले छानबिन गर्दैछ।
मेरो प्रश्न के हो भने यदि कर्मचारी मात्र, कर्मचारी तपाईँहरूले भनेको जस्तै कर्मचारी मात्र दोषी हो भने एक हप्ताको ब्रेक लिनु न, छानबिन गरेर फर्किनुहोस्, सक्यो त कुरा।
अहिले के के छलफल भयो अपडेट गराइदिनुहोस्।
होइन, अहिले त कुनै छलफलै भएन। संसदको प्रारम्भमा नै संसदमा गतिरोध आएपछि सर्वदलीय सहमति निर्माण गर्नुको निम्ति सबै पक्षका नेताहरू अथवा चिफ व्हिपहरू बसेर सभामुखसँग चाहिँ नि छलफलकै क्रममा हुन्छ।
तर काङ्ग्रेसभित्र हङ्गामा भयो, कोही राजीनामा माग्ने गृहमन्त्रीको, कोही राजीनामा माग्नेलाई स्पष्टीकरण सोध्नुपर्छ भनेर सभापतिसँग प्रस्ताव लिएर जाने।
कस्तो पार्टी
गृहमन्त्रीको राजीनामाले त काङ्ग्रेसभित्र त निकै हङ्गामा भयो त माननीयज्यू।
केही हङ्गामा भएको छैन।
माननीयज्यू, काङ्ग्रेस कस्तो पार्टी क्या?
नेपालीका
यो एकजना मन्त्रीका बारेमा एउटा कर्मचारीले सानो गल्ती गर्दाखेरि अनि पार्टीका सांसदहरूले नै राजीनामा माग्दै हिँड्न थालिसक्यो।
हेर्नुहोस्, यस सम्बन्धमा म अहिले माग्नु परेको दिनँ तपाईँहरूलाई नै भनौँला, किनभने कहीँ पनि कुनै पनि घटनाक्रम र कसैमाथि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट दोष आयो भने सबभन्दा पहिला प्राकृतिक सिद्धान्त नै के हो भने त्यो दोष लागेको मान्छेले आफ्नो कुरा भन्नुपर्छ।
तपाईँले चाहिँ माग्नुहुन्छ कि नै? हजुर,
त्यसपछिको निराकरणपछि के गर्ने भन्ने कुरामा म त्यो बेला भनौँला। अहिले चाहिँ नि के छ भने जुन किसिमको घटना घटेको छ यो गम्भीर अपराधकै घटना हो। राष्ट्रको अत्यन्त ठुलो दोहन भएको छ र शोषण भएको छ। अरू यसका वरपर कहाँ कस्ता किसिमका चाहिँ खेलहरू भएका छन्। र म अर्को कुरा नि के भन्छु भनेदेखि कुनै पनि यस्तो एयरपोर्टमा घट्ने घटना अथवा देशमा भएका ठुल्ठुला भ्रष्टाचारमा देशको शक्तिशालीहरूको संरक्षण नभइकन हुन सक्दैन भन्ने कुरा म जहिले पनि विश्वास गर्छु। तर अहिले जो भइरहेछ त्यो त खालि एयरपोर्टको चिफसँग मात्रै प्रश्न उठिरहेछ, गृहमन्त्रीलाई त
पार्टीका वरिष्ठ नेताहरूले नै किन राजीनामा मागेको त भनेको क्या?
होइन। त्यो उहाँहरूको त्यो के छ भनेदेखि एउटा सहज दृष्टिकोणले, नैतिक दृष्टिकोणले यसो गर्दा राम्रो हुन्छ भनेर भन्ने त्यो पनि उहाँहरूको अधिकार। एउटा एमपीको अधिकार कसैले खोसेर खोसिन्न। सरकारमा चाहे आफ्नै पार्टीको प्रधानमन्त्री होस्, चाहे अर्काको होस्, चाहे कुनै मन्त्री होस्, त्यो आफ्नो विवेकले देखाएको कुरा भन्ने उसको अधिकार हो। अहिले स्पष्टीकरण सशक्तिकरणको के कुरा आइरहेछ कि यो संस्थागत रूपले काङ्ग्रेसले काहीँ निर्णय गरेको छ अथवा काङ्ग्रेसको यो व्हिप हो, उहाँहरूले जे भन्नुभयो त्यसमा मेरो कुनै टिप्पणी छैन। उहाँहरूले विशेषाधिकारै संसदको विशेषाधिकार प्रयोग गर्नुभयो। तर कुनै पनि कुरा भन्नुभन्दा अगाडि त्यसका सबै पक्ष बुझेर भन्नु चाहिँ उपयुक्त हुन्छ। त्यसैले
तर हिजो रवि लामिछानेलाई चाहिँ कङ्ग्रेसले जुन खालको व्यवहार देखायो, आज त्यही व्यवहार चाहिँ काङ्ग्रेसलाई किन सह्य भएन भनेर प्रतिपक्षीहरूले बोल्दैछन् माननीयज्यू।
त्यो सम्बन्धमा चाहिँ नि कुरा के छ भनेदेखि हेर्नुहोस्, गृहमन्त्रीजीले रोस्टममा बोल्न खोज्दा बोल्न पाउनुपर्छ र कुनै पनि मलाई नै कसैले केही छैन होइन तैँले मलाई किन पिटिस भनेर भन्यो भने ए बाबा मैले पिट्या छैन त भन्नु पाउनु पऱ्यो, अथवा पिट्या भए क्षमा पाउँ त भन्ने यो प्राकृतिक अधिकार हो। कसैलाई पनि केही दोष लागेपछि त्यो उसले स्पष्टीकरण दिने। त्यस कारणले गृहमन्त्रीले संसदमा जवाफ दिन नपाउने परम्परै गलत, त्यो परम्परा गलतमा हामी पनि भागीदार। अब मैले त्यो पुरानो कुरा त नगरौँ, यो गलत परम्परा नराखौँ भन्ने मध्ये आन्तरिक पार्टीको मान्छे म पनि हुँ। त्यो बेला हामीले त्यसलाई गम्भीरतापूर्वक लिएनौँ। त्यस कारण अहिले प्रतिपक्षले गम्भीरतापूर्वक लियोस् र गृहमन्त्रीको कुरा सुनोस् भन्ने चाहिँ मेरो आग्रह।
तपाईँको ठ्याक्कै स्ट्रेट फरवर्ड कुरा भनेको गृहमन्त्रीको चाहिँ संसदमा अभिव्यक्ति राख्न दिनु पर्यो अनि छानबिनको लागि मार्ग प्रशस्त गर्नु पर्यो, होइन?
अब त्यसपछि होइन के होइन, के गर्दाखेरि यसको वास्तविक छानबिन हुन्छ, न्यायपूर्ण र निष्पक्ष छानबिन हुन्छ।
गृहमन्त्रीले। भनेको संसदमा वक्तव्य दिएर राजीनामा दिनु पर्यो। हो,
यो भ्रष्टाचारको जालोमा यसरी झेलिएको छ हाम्रो राष्ट्रिय अवस्था।
त्यो क्लियर किन भन्न सक्नुहुन्छ?
त्यो किन मैले सुन्नुहोस् न, किन भन्ने, मैले अघि नै पनि तपाईँलाई भनिसकेँ कि एउटा पक्षको कुरै केही नआइकन तपाईँले मलाई सोधेर म चाहिँ होइन, पार्टी नेतृत्व यो मैले डराउनु पर्ने मान्छे मैले देख्दै देखाएको छैन कि स्वरसँग डराउँछु कि उहाँ शशाङ्क कोइराला, शशाङ्क कोइराला, म अर्जुन नर्सी।
संसदमा अभिव्यक्ति दिएर राजीनामा दिनुपर्छ भन्नु मान्ने किन सक्नुहुन्छ तपाईँ? कि पार्टी नेतृत्वसँग डर छ वा तपाईँ स्पष्टीकरण दिन जानुपर्ने बुढानीलकण्ठतिर भनेर हिजो शशाङ्क कोइराला भन्नुभयो त,
त्यस कारण मैले जुन बेला भन्नुपर्छ तपाईँहरूसँग यहीँ आएर भनिदिन्छु कि अब
तीनजना नेता शेखर कोइराला, डाक्टर सुनिल शर्मा, राजेन्द्र चाबुवाईलाई बोलाएर, राजेन्द्र बजगाईलाई बोलाएर
राजेन्द्र बजगाई
यो कसैले तपाईँले सुन्नुहोस् कि कसैलाई स्पष्टीकरण लिने काङ्ग्रेसको संस्थागत निर्णय नै भएको छैन र काङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारी भने काङ्ग्रेसमा कुनै संस्था छैन विधान।
लिनु पर्यो। हजुर, तर हल्ला छ टाकुरी लाउँदैछ काङ्ग्रेसको संस्थापनले
अब हल्लाको कुरा मसँग नसोध्न न, त्यसमा यो कुनै संस्था होइन। अब कसले भन्यो त्यो व्यक्तिको टिप्पणी म जान्न, तर त्यो कुनै संस्थागत निर्णय भएको छैन। एक अर्को चाहिँ नि के भने एउटा सांसदले सरकारका कुनै मन्त्रीको बारेमा केही भन्छ भने उसको विशेषाधिकार हो, त्यसको पक्ष विपक्ष प्रमाणित गर्ने उहाँको काम।
भनेपछि सांसद खोसिँदैन होइन गृहमन्त्रीको
जस्तो मान्यज्यू
कसले सांसद खोज्ने?
राजीनामा मागेकै भरमा डर छ, आज डराएका छन् काङ्ग्रेसको सांसदहरू।
यो निर्वाचित भएर कोही डराएको छैन, काङ्ग्रेसका कोही सांसद त्यस्ता डराउनु छैन।
यिनीहरू प्रत्यक्ष निर्वाचित हुन् फेरि।
अब 15 गते राजावादीहरूको घटना आइरहेको छ र तपाईँहरूले गणतन्त्र दिवस
त्यो तपाईँले एकदम
प्रधानमन्त्रीजीको अभिव्यक्तिमा दिनुहोस्, टिप्पणीमा
मनाउने प्रधानमन्त्रीको अभिव्यक्तिलाई यहाँले कसरी लिनु भएको छ?
हेर्नुहोस्, एउटा सबैभन्दा ठुलो अत्यन्त दुःखद कुरा चाहिँ के हो भने नेपाल लोकतान्त्रिक देश हो। संविधानको धारा 17 को 1 र 2 ले बडो स्पष्टसँग कुनै पनि व्यक्तिको, समूहको या कुनै पनि पार्टी या संस्थाको विचार अभिव्यक्ति गर्ने, जुलुस प्रदर्शन गर्ने, आम सभा गर्ने, शान्तिपूर्ण होइन्जेल धरना गर्ने त्यो शाश्वत संवैधानिक अधिकार हो। त्यो संवैधानिक अधिकार र राज्य र त्यसलाई चाहिँ राज्य र प्रधानमन्त्रीले रक्षा गर्नुपर्छ। त्यसलाई नै उठाएर चाहिँ ल काठमाडौँ चाहिँ कब्जा गर भन्ने जो अभिव्यक्ति छ त्यो अशोभनीय र अराजक अभिव्यक्ति हो।
किन
यसले गर्दा त्यहाँ भोलि हुने मुठभेड चाहिँ नि प्रधानमन्त्री भनेपछि त राज्य भनेर मान्नु पर्यो, राज्यले जिम्मा लिनुपर्ने हुन्छ। त्यो त्यस्तो किसिमको गलत अभिव्यक्तिहरू चाहिँ नि लोकतान्त्रिक अभिव्यक्ति भनेर म मान्छु।
तर कङ्ग्रेसले विज्ञप्ति निकाल्न सकेन यो विषयमा?
किन काङ्ग्रेसले यी म काङ्ग्रेस होइन, मैले भने हिजो कि अस्ति मात्रै हाम्रो महामन्त्रीले भन्नुभएको छ यही हो
आधिकारिक विज्ञप्ति होइन, तपाईँको व्यक्तिगत कुरा हो नि।
भनेको कङ्ग्रेस पनि कब्जा गर्नुपर्छ कि त्यो 15 गते के छ 11 देखि 2 सम्म?
भन्दैछु त म, यो उहाँहरूको स्वतन्त्रता हो।
होइन, एमाले त जम्मा गर्ने रे, त्यो कब्जा गर्ने।
अब एमाले जम्मा गर्ने भने सुन्नुहोस्, अब घर चाहिँ गर्दैन, त्यो
कङ्ग्रेस पनि गणतन्त्रको एउटा,
11 बजेदेखि 2 बजेसम्म।
त्यसाड हुने मुठभेड र अशान्तिको जिम्मा चाहिँ नि जो कब्जा गर्न खोज्नेहरू छन् उनीहरूले लिनुपर्छ। त्यो बेला पनि त्यस्तो भयो भने म त
ए भनेपछि प्रधानमन्त्री त्यसको जिम्मेवारी उहाँले लिनु पर्यो। अब
होइन, यो गलत अभिव्यक्ति हो।
उहाँले किन यो अभिव्यक्ति दिनुभयो, किन यो द्वन्द्व गराउन खोजिया हो?
त्यो किन उहाँसँग सोध्नुहोस्,
म डराएको हो।
उहाँसँग सोध्नुहोस्, प्रधानमन्त्री किन डराउनुहुन्छ? हामी नेपाली कङ्ग्रेसको पनि प्रधानमन्त्री उहाँ, अहिले डराउनु पर्ने त केही छैन।
तर गठबन्धन भयो त तपाईँहरूले नि साथ त दिनु पर्यो नि प्रधान, गठबन्धन हो त तपाईँहरू।
तपाईँहरू पनि मुख्य घटक हो त एउटा।
मैले भने तपाईँलाई, तपाईँ बुझ्नुहुन्छ भने गठबन्धन त केही मेरै प्रधानमन्त्री भए पनि गलतलाई गलत भन्छु। मैले अहिलेसम्म संसदमा त्यसै भनेर आएको छु, त्यसै गरी ठिक छ। त्यस कारणले गठबन्धनको कुरै छाडिदिनुहोस्, मेरै मन्त्री, मेरै प्रधानमन्त्री, मेरै सभापति भए पनि जहाँ गलत छ त्यो गलतलाई गलत हुन्छ।
तर भोलि मुठभेड भयो भने मान्ने जो जस्तो आज पत्रकारमाथि नै मुद्दा लाग्ने अवस्था आएको छ, तपाईँहरू बोलिदिनुहुन्छ भोलि यो मुठभेड भयो, अकालमै नागरिकले ज्यान गुमाए तीन कुनै घटनामा, कोही बोल्दिएनन्
यसा अहिले पनि 2 दिन बाँकी छ, सरकार गम्भीर होस् र प्रधानमन्त्रीले नै आफ्नो भनाइलाई वास्तविकता फिर्ता भन्दा पनि त्यसलाई सच्याएर मैले त्यसरी भने होइन, भिजिलेन्ट हुनु, अशान्ति हुन नदिनु भने हो पनि त भने हुनसक्छ नि प्रधानमन्त्री।
भनेको बोली फिर्ता लिनु पर्यो प्रधानमन्त्रीजीले।
होइन, भोलि मुद्दा चलाउँदै जाने सरकारले त के छ
अब मुद्दा चलाउने त आधार भयो भने मुद्दा चलाउँछ राज्यले, तर आधार चाहिँ के भने कसैले बोलेको भरा, कसैले आफ्नो विचार राखे भरा, कसैले जुलुस निकाले भरा, कसैले धरना गरे भरा, जबसम्म त्यो अशान्ति त्यहाँ देखिँदैन त्यति बेलासम्म राज्यले हस्तक्षेप गर्नु हुँदैन।
होइन, आफै मुठभेड गराउने, आफै मुद्दा चलाउने।
त्यो हरेक व्यक्ति, समूह र हरेक विचारको त्यो अधिकार हो। त्यो
तपाईँ एउटा पुरानो नेता हो, परिपक्व नेता हो, त्यसमा दुई मत छैन। तर अहिलेको गृहमन्त्रीको कदम हेर्ने हो भने एउटा सञ्चारकर्मी जसले भिडियो खिचेको, म नामै गिटार भनिदिन सक्छु, प्रकाश चन्द्र दाहाल, नेपाल पुकार च्यानलको चाहिँ सञ्चालक, उहाँमाथि अहिले 6वटा मुद्दा छ। सङ्गठित अपराध, राज्य विरुद्धको कसुर,
मुद्दा चल्या त सुन्नु न, कानुनी प्रक्रियामा चलेका
ज्यान मुद्दा पनि छ।
ज्यान मार्ने उद्योग, उपद्रो।
मुद्दा सम्बन्धमा म कुनै टिप्पणी गर्दिनँ।
तर पत्रकारको हक अधिकार र उनीहरूको अक्षुण्णतालाई चाहिँ नि सुरक्षित गर्नुपर्ने स्थिति आयो भने म जहिले पनि तपाईँहरू पत्रकारको साथ आउँछु।
भिडियो खिचेकै भरमा अरू कुनै दोष छैन उनको।
अब यो चाहिँ केस के हो मैले बुझौँ,
तपाईँले गृहमन्त्रीलाई आह्वान गर्नुहोस् यो भएन भनेर।
आवश्यक पऱ्यो भने गरौँ नि है।
हस्, धन्यवाद। ल हस् हस्, धन्यवाद दाइ।
धन्यवाद।
कि प्रधान के भन्छ कर्मचारीहरू गलत हो भने कहिलेदेखि गलत हो, को को गलत हो, त्यसलाई चोख्याउनु परेन, त्यसको लागि छानबिन समिति बनाउनु परेन। यहाँ आएर उहाँले चाहिँ ल होइन हाम्रो गल्ती छैन भनिदिँदैमा भएन, त्यसको लागि अनुसन्धान गरौँ न, त्यो च्याप्टरै क्लोज गरौँ न, भोलि गएदेखि मानव तस्करी नै नहोस् न यो देशमा। तपाईँ क्लिन हुनुहुन्छ, कर्मचारीले मात्र बदमासी गरेको, तपाईँले बदमासी गर्नुभएको छैन भने फेरि फर्किनुहोस् न, कुन ठुलो कुरा हो र?
पार्टीले तपाईँहरूलाई कारवाही गर्ने निर्णय गरेको छ, आफ्नै मन्त्रीलाई राजीनामा दिनुपर्छ भन्दै हिँड्नुभयो तपाईँहरूले, अब के गर्नुहुन्छ?
त्यो अब मिडियामा सुन्ने कुरा हो होइन, पार्टीको आधिकारिक निर्णय होइन।
पदाधिकारी बैठकले गरेको निर्णय
अब पदाधिकारी बैठकमा छलफल त विभिन्न एजेन्डामा हुन्छ नि त, छलफल हुन पायो, पार्टीको निर्णय हो भन्ने मलाई थाहा छैन एक। र दोस्रो कुरा के हो भनेदेखि चाहिँ यो बीपी कोइरालाले जन्माएको पार्टी, गणेश मानजीहरूले जन्माएको पार्टी हो है। र यो पार्टीको अहिलेको सभापति पनि बीपीसँगै काम गर्नुभएको मान्छे हुनुहुन्छ। र मैले देखेको के हो भनेदेखि शेरबहादुर दाईसँग बीपीको आत्माको केही अवशेषहरू बाँकी छन् भन्ने हाम्रो बुझाइ हो। र पार्टीले यस्तो गम्भीर त्रुटि गर्छ भन्ने मलाई लाग्दैन, गऱ्यो भने हामी फेस
भनेको अहिले पनि तपाईँहरूको माग गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हो।
होइन, माग होइन, हाम्रो एडभाइस
पार्टीले निर्दोष भन्ने तपाईँहरूले दोषी देखाउने मान्यज्यू के हो यो?
होइन, हाम्रो एडभाइस हो, हाम्रो सल्लाह हो। अब यति ठुलो विवाद भइसके पछाडि होइन, अब नैतिकताको आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि भन्ने हो हाम्रो, त्यो चाहिँ व्यक्तिगत धारणा हो।
पार्टीले त निर्दोष दिएको छ फेरि पार्टीले
पार्टीले क्लिन चिट दिएको छ नि मान्यज्यू, पार्टीले निर्दोष भन्ने छ।
सुन्नुहोस् न, सबभन्दा ठुलो क्लिन चिट दिने भनेको उपरवालाले हो र आफ्नो मनले हो, हो कि? पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। त्यस कारणले यो पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि त्यो अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ।
भनेपछि अहिले काङ्ग्रेसले गरेको निर्णय चाहिँ तपाईँहरूलाई विश्वास छैन भन्न खोज्नु भएको कि अथवा के?
यस्तो पनि होइन, पार्टीको यस्तो छ, पार्टीको कार्डर भइसकेपछि पार्टीको निर्णय मान्दिनँ, विश्वास छैन भन्ने त कुरा भएन। पार्टीको सिनियर नेताहरूले गरेको निर्णयलाई हामीले चाहिँ welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। यद्यपि हाम्रो आफ्नो व्यक्तिगत धारणाहरू हामीले हिजो जे बोले हो त्यो कायम छ
जस्तो स्वतन्त्र छानबिन हुन त पाउनु पर्यो नि मान्यज्यू, तर उहाँहरूले क्लिन चिट दिने हो त, त्यो त राम्रो भएन नि।
भनेकै छौँ त। होइन, स्वतन्त्र छानबिनको पक्षमा त अहिले सदनमै हलमै भित्र कुरा उठिरहेको छ। मलाई लाग्छ बेलुकासम्ममा केही आउला, नआए दुई चार दिनभित्रमा आउला, किनभने 15 गते बजेट छ।
के आउला भने के राजीनामा आउला भन्न खोज्नु हो?
काङ्ग्रेसका केही शीर्ष नेता
बुद्धिमानी कुरो त सुन्नुहोस् है, फेरि बुद्धिमानीपूर्ण कुरो र नैतिकवान कुरो चाहिँ त्यही नै हुन्छ। अब को कति नैतिक हुने, को कति अनैतिक हुने, राजनीति कसरी गर्ने होइन भन्ने कुरा चाहिँ आफू स्वयं नेतामा व्यक्तिमा भर पर्ने कुरा हो र यो उहाँको व्यक्तिगत कुरा हो।
सुन्नु, त्यो काङ्ग्रेसको त्यो पदाधिकारी बैठकले चाहिँ के बुझेको छ भन्नुहुन्छ भने प्रतिपक्षी दल जस्तै काङ्ग्रेसका केही सांसदहरू चाहिँ पुरा ठ्याक्कै मिल्छ प्रतिपक्षी दलहरूसँग भनेको छ।
त्यसको कमान्डिङ चाहिँ सुनिल शर्माले गरिरहेका छन्।
यस्तो होइन, यस्तो सुन्नुहोस्, तपाईँहरूलाई म एउटा यथार्थ भन्न चाहन्छु। हामीले यो लोगो लगाइरहँदा नि तल हुन्छ नि गाउँमा जनताले दिएको मत लिएर आएको हाम्रो निम्ति पहिलो केन्द्रबिन्दु भनेको पिपुल हो, अनि देश हो, अनि मात्रै पार्टी हो, अनि त्यस पछाडि त्यहाँभित्रको नेता हो, त्यो व्यक्ति हो। र व्यक्ति खराब हुनसक्छ, पार्टी खराब हुँदैन। नेपाली काङ्ग्रेसले बोकेको आदर्श, सिद्धान्त, मूल्य, मान्यताहरू संसारभरि नै एउटा उत्कृष्ट पार्टीको रूपमा चाहिँ हाम्रो सिद्धान्तहरू हो। तर अब मान्छेहरू त खराब हुनसक्छ नि कोही न कोही होइन, त्यसको सबै ठेक्का हामीले लिनुपर्छ अथवा देशभरिका काङ्ग्रेसजनले लिनुपर्छ भन्ने कुरा हामी मान्दैनौँ।
भनेको तपाईँहरू चाहिँ प्रतिपक्षी जस्तो हुनुभयो क्या।
त्यही भएर मान्यज्यू पार्टीभित्रै षड्यन्त्र भयो। तपाईँहरू पार्टीभित्र बाहिर प्रतिपक्षले त गर्थ्यो गर्थ्यो, पार्टीभित्र पनि रमेश लेखकलाई फसाउने षड्यन्त्र गरियो भनेर उहाँले भन्नु भएको छ।
यस्तो यस्तो त्यो रमेश दाईको व्यक्तिगत कुरा के हो मलाई थाहा छैन, किन मैले सुनेको छुइनँ होइन।
म राजनीतिबाटै राजीनामा दिन्छु, प्रमाणित गरेको खण्डमा उहाँले भन्नुभयो।
सुन्नुहोस् न, यसो नि त सुन्नुहोस् न, यसो यसो यो काण्ड पार्टीभित्र षड्यन्त्र गरेर आएको काण्ड हो र त्यस्तो मूर्ख कुरा गर्ने? पार्टीको कुन काङ्ग्रेसको कुन क्याडरले चाहिँ एयरपोर्टमा गएर सेटिङ गरिदियो? त्यसो भन्न पाइएन नि त्यसरी। त्यस्तो होइन, यो त परिस्थितिले चाहिँ यस्तो आयो, हामीले पनि सुन्यौँ होइन। अब यसलाई त नेताहरूले फेस गर्नुपर्छ।
जस्तो तपाईँसँग शशाङ्क कोइरालाले बोलाएर स्पष्टीकरण सोध्नुपर्छ भनेर मैले भने शेरबहादुर देउवालाई भनेर भन्नु, के को सोध्यो भन्नु त तपाईँको शशाङ्क कोइराला।
शशाङ्क दाई भनेको चाहिँ सिधा मान्छे हो, सोझो मान्छे हो। अब कसले त्यहाँभित्र यसो बोलिदिनु पर्यो डाक्टर साहब भन्यो होला, अब उहाँले भने त कुरा त राम्रै थिए, सबै राम्रो बोल्नुभयो, एउटा वर्ड चिप्लियो। त्यस्तो हुन्छ कहिलेकाहीँ, उहाँबाट हुन्छ बिपीको छोरो आम माफी हो उहाँलाई।
यहाँ त गाडी
प्रधानमन्त्रीको 15 गतेको विषयमा आएको उत्तेजित भाषणमा राष्ट्रिय मानव अधिकार आयोगले त्यो विज्ञप्ति बाहिर निकाल्यो। प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनु भएको छ?
अनि यस्तो छ, अब यो सदनभित्र राप्रपाको साथीहरूले, सांसदहरूले हेलिकप्टर लिएर तयारी हुनुहोस् भनेपछि त्यसको रियाक्सनको रूपमा सम्भवतः सम्माननीय प्रधानमन्त्रीको त्यो आएको होला है, मलाई त्यस्तो लाग्छ। तर अब प्राइम मिनिस्टर भनेको चाहिँ राष्ट्रको प्यारेन्ट्स हो, उहाँ गार्जेन हो, अभिभावक हो, होइन? यो हाम्रो पनि अभिभावक हो, राप्रपाको पनि अभिभावक हो। र लोकतन्त्रमा फरक विचार राख्ने मान्छेहरूले सभा सम्मेलनहरू गर्नै पाउँदैन, होइन? जुलुसहरू गर्नै पाउँदैन, उनीहरूका मागहरू सशक्त ढङ्गले चाहिँ जो शान्तिपूर्ण तौरले गर्नै पाइँदैन भन्ने कुरा चाहिँ त्यो तानाशाही सोच हो। त्यो चाहिँ 2028 सालतिर झापा आन्दोलनमा चल्थ्यो होला, अहिले चल्दैन। त्यस कारण अहिलेको प्रधानमन्त्री चाहिँ डेमोक्रेटिक सिस्टमभित्रको, होइन, प्रजातान्त्रिक सिस्टमभित्रको, यो चाहिँ लोकतन्त्रभित्रको अब हाम्रो प्रधानमन्त्री हो, तपाईँ हाम्रो प्रधानमन्त्री हो, र उहाँले जे बोल्नु भएको छ त्यो लोकतान्त्रिक पद्धतिभित्र रहेर बोलेको देखिँदैन, इमोसनल देखिन्छ।
यता हेर्नु पर्यो।
त्यस कारणले त्यो चाहिँ सुन्नुहोस्, त्यो काङ्ग्रेसले त्यो कुरालाई समर्थन गर्दैन, हामी गर्दैनौँ,
भित्रको माहौल के छ? अलिकति
11
हामी
भित्रको माहौल
बजेदेखि 2
गर्दैनौँ।
बताइदिनु पर्यो।
बजेसम्म
सुन्नुहोस् न, त्यस्तो हुँदैन,
अब संसद अवरुद्ध छ।
11 बजेदेखि 2 बजेसम्म चाहिँ काठमाडौँ नियन्त्रणमा राख्नु भनेर निर्देशन दिनुभएको।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यस्तो होइन, सुन्नुहोस् न, त्यस्तो सुन्नुहोस्, आफू सुन्नुहोस्, राज्य सरकार भनेको हतियारवाला हुन्छ, हतियारवाला मान्छेले त निहत्था मान्छेहरूमाथि दमन गर्न पाइँदैन। उहाँहरूलाई स्वतन्त्र ढङ्गले, शान्तिपूर्ण ढङ्गले राप्रपाका साथीहरूलाई आफ्नो कार्यक्रम गर्न दिनुपर्छ। उहाँहरूले आफ्नो माग राख्नुहुन्छ, राखिरहनुहुन्छ।
जस्तो
जुन दिन उहाँहरूको मेजोरिटी पुग्ला त्यो दिन चेन्ज होला।
मान्यज्यू, चैत 15 गते राजावादीलाई र गणतन्त्रवादीलाई सँगै कार्यक्रम गर्न दिएका कारणले गर्दाखेरि तिनकुने घटनाको त्यो गति भयो, त्यो निस्क्यो। गणतन्त्र दिवसको दिन पनि गणतन्त्र मनाउने पक्षहरू पनि सडकमा आउनेछन्, राजावादी पनि सडकमा आउनेछन्, यसले हिंसा निम्तिने भनेर आकलन गरेका छन्।
होइन, त्यो यसो नि ठाउँहरू अलग अलग गर्दा हुन्छ, ठाउँहरू अलग अलग गर्दा हुन्छ।
एउटै दिन किन दियो आन्दोलन गर्न? यसमा के धारणा?
पहिला पनि ठाउँ अलगै थियो नि।
कसैलाई चाहिँ होइन, कसैलाई चाहिँ रत्न पार्क दिएर कसैलाई बल्खुतिर दिए पनि हुन्छ, तर दिनु चाहिँ पर्छ, होइन?
कसैले थानकोटतिर भयो
लोकतन्त्र भनेकै त्यही हो। यहाँ चाहिँ यो लोकतान्त्रिक व्यवस्थामा चाहिँ यो एउटा यस्तो बगैँचा हो जहाँ फरक फरक खालका फुलहरू, कुनै पारिजात फुल्ला, होइन, कुनै कालो फुल फुल्ला, कुनै निलो फुल फुल्ला, यो हरेक खालका फुलहरूले स्वतन्त्रतापूर्वक फुल्न पाउनुपर्छ भनेको हरेक खालका विचारहरूले आफ्नो विचार राख्न पाउनुपर्छ, राप्रपाले पाउँछ।
मान्यज्यू, तपाईँ एउटा जिम्मेवार सांसद हुनुहुन्छ, भित्रबाट भर्खरै बाहिर आउनुभयो, यति बेला संसद अवरुद्ध छ, केही दिनमा बजेट आउँदैछ, भित्र के हुँदैछ? अब संसद कसरी चल्छ? काङ्ग्रेसले के अडान राखेको छ? कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अनि यस्तो छ, भित्र अहिले विपक्षी प्रतिपक्षी साथीहरूले चाहिँ संसद अवरुद्ध गर्नुभएको छ, गृहमन्त्रीज्यूको राजीनामा माग गर्नुभएको छ। अब हाम्रो पार्टीका साथीहरूले यो हुँदैन भन्नुभएको छ, होइन?
तपाईँहरूको पनि माग चाहिँ त्यही हो होइन, राजीनामै चाहियो।
हाम्रो सुन्नुहोस्, हाम्रो माग क्लियर छ, मेरो व्यक्तिगत माग हो त्यो, होइन? मेरो व्यक्तिगत कुरा के हो भने संसारमा कुनै पनि नेता, त्यो चाहे म हुँ चाहे अर्को कुनै मान्छे होस्, नैतिक ग्राउन्डमा राजनीति गर्नुपर्छ, नैतिक ग्राउन्डमा होइन।
भोलिको दिनमा तपाईँ त्यही ठाउँमा पुग्यो भने यो प्रश्न उठ्न सक्छ, एउटा
हिजोका दिनमा गृहमन्त्रीले पनि त्यही भनेका
यसो यसो
कर्मचारीमा
थिए।
कुनै एउटा अनलाइनले, कुनै एउटा पत्रकारले, कुनै एउटा पत्रिकाले निकालेकै भरमा मन्त्रीले राजीनामा गर्नुपर्छ चाहिँ हामी भन्दैनौँ। तर यो विषय अलिकति सेन्सिटिभ कहाँनिर भइदियो भने कर्मचारीलाई अख्तियारले पक्ड्यो, अख्तियारमा उसले बयान दियो, एकछिन न, हामीले देख्दा त्यो देख्यो मानौँ, होइन
बयान भएको छैन भन्छ अहिलेसम्म आधिकारिक देखियो सामाजिक सञ्जालमा
त्यसो भए गृहमन्त्रीले
भने अब सरकार सुन्नुहोस् न,
के आयो?
नैतिकता बेचिसक्नु मान्यज्यू
सरकारमा त सुन्नुहोस्, सरकारमा त काङ्ग्रेस पनि छ, सरकारमा एमाले पनि छ, होइन? यो राज्य संयन्त्रमा भएको मेकानिजमभित्रको हो अख्तियार पनि, के हो भन्ने कुरा अख्तियारले विज्ञप्ति निकाले भइहाल्यो नि, लामो कुरा किन गर्नु पऱ्यो?
यो सञ्चारकर्मी प्रकाश चन्द्र दाहालका विषयमा के छ तपाईँलाई जानकारी? तिनकुने घटनाबाट उनीहरूमाथि 6वटा मुद्दा लाग्छन्,
अब तपाईँहरू जस्तो पत्रकारहरूलाई चाहिँ छ पाना भर्न लाउने, अब मिडियाले चाहिँ जो के अरे चाहिँ खिच्नै नपाउने, होइन, आन्दोलनका कार्यक्रम जोसुकैको होस्, मतलब उसले खिच्नै नपाउने
हो।
चिन्नुहुन्छ प्रकाश चन्द्र दाहाललाई?
हो भनेदेखि त अब यसलाई उत्तर कोरिया मोडलको लोकतन्त्र भन्नु पर्यो। प्रकाश चन्द्र दाहालको त्यो सरकारले बिना शर्त त्यो ब्याक लिनुपर्छ।
भनेको मान्यज्यू, हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा अहिलेकै गृहमन्त्री तपाईँकै पार्टीको नेताले नैतिकताको पाठ सिकाउनु भयो, आज त्यो आफैमाथि जाइ लाग्यो हो कि त्यो पापको घडा आफैतिर फुट्या हो कि यो के हो?
तपाईँहरूले
यसलाई यसरी बुझ्न सकिन्छ?
होइन, यस्तो छ, कलियुगमा चाहिँ त्यस्तो होइन, कलियुगमा चाहिँ के हुन्छ भने हामी जस्ता बाहुनका छोरालाई कोठाभित्र बसेर होइन खुसु खुसु गरेर चाहिँ जो हतकडी हानेको परिणामहरू धेरै साथीहरूले भोग्दै हुनुहुन्छ।
पाप धुरीबाट कराउँछ भन्दै यताबाट करायो कि क्या हो?
अब अहिले गृहमन्त्रीको कहाँ पाप करा मलाई थाहा छैन, पाप कराउन बाँकी छ कि त्यो पनि थाहा छैन, हो कि।
होइन संसद
अब यो अनुसन्धानको विषय भोलि चाहिँ इन्भेस्टिगेसन पछाडि समिति बन्ला के होला, इन्भेस्टिगेसन होला, त्यसबाट परिणाम आएपछि बोलौँला।
तपाईँहरूमाथि आरोप छ काङ्ग्रेसभित्रैबाट कि सामाजिक सञ्जाल र मिडियामा जे जस्तो हो हल्ला भयो, हो हल्ला उहाँहरूको भाषामा, त्यसकै पछि दगुर्दै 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 जानुभयो र हतार हतारमा अभिव्यक्ति दिन थाल्नुभयो भन्ने आरोप छ तपाईँहरू।
उहाँसँगै जोडेर मान्यजी, उहाँसँगै जोडेर
अनि हामी सुन्नुहोस् न, हामी सामाजिक सञ्जालमा लागेर बोलेको हो भनेदेखि चाहिँ अहिले यहाँ भएका अपोजिसनका यत्र सांसद के सबै खुस्के हो? त्यो त्यसको एन्सर चाहिँ त्यहाँबाट सोध्नु पर्यो कि खुस्के भन्नु पर्यो सबैलाई।
त्यो राजीनामा, गृहमन्त्रीको राजीनामा भन्दा पनि तिनजनालाई त पहिला स्पष्टीकरण आउला पो जस्तो छ त काङ्ग्रेसमा।
केही छैन सर, स्पष्टीकरण भगवान्ले लिने परीक्षामा मात्रै हामी डराउँछौँ, मान्छेले लिने परीक्षा हाम्रो लागि गौण हो।
सबै पदाधिकारी एकमत हुनुहुन्छ अरे, तपाईँहरूले गलत गर्नुभयो।
ठिकै छ त, त्यो फेस गर्छौँ भने
भनेको मान्यज्यू, गृहमन्त्रीज्यूले त तपाईँलाई फोन गरेर यो मलाई भनेको भए हुने, बरु युट्युबहरूमा नबोल्दै हुने, फेसबुकहरूमा नबोल्दै हुने भनेर उहाँले भन्नुभएको रहेछ।
नेपालको गृहमन्त्रीले मलाई फोन गरेर भन्नुभएको छैन। अब अर्को कुनै देशको गृहमन्त्रीले फोन गरे भने उहाँलाई नै सोध्नु, किन कल रेकर्ड हेर्न पाइहाल्नुहुन्छ। मलाई भन्नुभएको छैन, प्लिज सरी।
भनेको स्रोत चाहिँ अलिक कमजोर भयो।
यस्तो मलाई झुटा कुरा बोल्न आउँदैन। यो 3-4 दिनभित्रमा मेरो चाहिँ रमेश दाइसँग कुरा भएको छ,
यो धेरै कुरामा स्रोतहरू बदनाम भएका छन् है, समाचारका स्रोतहरू चाहिँ बदनाम हुँदै गएका छन्।
अनि डाइरेक्ट तपाईँले सुझाव पनि दिन सक्नुहुन्छ नि त।
मलाई उहाँले गर्नुभएको छैन।
तपाईँको पनि स्रोत अनुसारै आएको।
यो 2-3 दिनभित्रमा छैन, अलि अगाडि बिरामी सिरामी हुँदा मान्छे बिरामी हुँदा
यो तपाईँको सिटामोल काण्डका विषयमा के छ? तपाईँको चाहिँ दुई ठुली भाउजूहरूको चाहिँ भुटानी काण्डको अपार सफलतापछि अब रामशाह पथतिरबाट सिटामोल काण्ड आयो भन्ने छ।
होइन। आजको विषय यो नभएको हुँदा यो विषयमा अर्को दिन हामी छलफल गरौँला। मलाई लाग्छ आजको विषय सकियो।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
यहाँहरू सबैलाई धन्यवाद।
Thank you
पत्रकार मित्रहरू, तपाईँहरूले चाहिँ अवसर दिनुभएकोमा तपाईँहरूलाई
धन्यवाद माननीय।
thank you thank you thank you.
फेरि पुनश्च धन्यवादसहित म बिदा चाहन्छु।